अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह राजभण्डारीसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विशेष अदालत काठमाडौँमा बिहिबार दायर भएको यो मुद्दामा एमआरआई मेसिन खरिदमा अनियमितता गरी राज्यलाई 12,07,60,946 रुपैयाँको हानि पुर्याएको आरोप छ। प्रतिवादीहरूमाथि सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064को उल्लङ्घन गर्दै बदनियतपूर्ण कार्य गरेको भन्दै 9,34,26,619 रुपैयाँ बिगो असुल गर्न माग गरिएको छ। मुद्दामा तत्कालीन कामु registrar Jhankar Lamichhane, finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, deputy finance manager Nitin Kurmi, शाखा अधिकृत छाया डिसी र Shriram Chaudhary, IT officer Hiralal Bhandari, civil engineer Madan Bhandari, वरिष्ठ सहायक अन्जु शर्मा, बायोमेडिकल इन्जिनियर सुजाता भट्टराई, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी र लुम्बिनी हेल्थ केयर प्रणालीका अध्यक्ष पोष्टराज गेवालीलाई प्रतिवादी बनाइएको छ। आयोगका अनुसार प्रतिष्ठानले खरिद आवश्यकता र गुरुयोजना नबनाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट बजेट माग गरेको थियो। बोलपत्रदाताहरूको उपस्थितिबिना बैठक बसेर लुम्बिनी हेल्थ केयरको प्रस्ताव अनुसार प्राविधिक स्पेसिफिकेसन संशोधन गरी कम गुणस्तरको मेसिन खरिद गरिएको थियो। यसबाट प्रतिष्ठानलाई थप 62,60,946 रुपैयाँ 18 पैसाको आर्थिक भार परेको छ। ठेक्काको 80% भुक्तानी, प्रतिपत्र शुल्क र भन्सार शुल्कसहित कुल 12 करोडको बढी खर्च भएको आयोगको ठहर छ। यो घटनाले स्वास्थ्य क्षेत्रमा हुने अनियमिततामाथि थप निगरानीको आवश्यकता औँलाएको छ। प्रतिवादीहरूको सम्पत्ति जाँच र कारबाहीको प्रक्रिया अघि बढेको आयोगले जनाएको छ।